डजन्ट he भन्नु पर्यो। अनि यस्तो कनेक्सन गर्ने। तपाईँले यसरी दिनुहोस् है example. The teacher gives several examples in this way. Yes, example present गर्ने तरिका फरक फरक हुन सक्छ। यस, while हामीले अघि सिम्पल प्रेजेन्ट गर्दाखेरि के गरेको थियौँ? Ram eats rice, Ram eats, singular यो भयो। यसरी लिङ्क थियो भने अहिले यो लिङ्क के भने ए यो रामलाई यहाँ लगाएर ही बनाउनु पर्ने रहेछ, अनि यो इट्स आयो भने डजन्ट हुने रहेछ। यहाँ त एउटै मात्रै इक्जाम्पल हुन्न। For example Sita, Sita plays volleyball, volleyball.
Sir, students राख्दैन अनि पो हुन्छ उता।
Doesn't she भयो। अनि यो सीताको के हो भने भयो सी। यसरी we can give different examples with the help of example, students know. एकैचोटि धेरै दिने होइन, सिङ्गुलर र प्लुरलको मात्रै दिने। फेरि nobody is playing भनेर दिने होइन, nobody is playing very fast होइन, सानो थोरै मात्रै दिने हो इक्जाम्पल। पार्डन? एक्जुलरी भर्बको दिने। Yes, that's fine. आज म एक्जुलरी भर्बको मात्रै क्वेसन ट्याग सिकाउँछु भनेर त्यो अनुसार डिजाइन गर्नु होला परीक्षामा, सबै एकैचोटि नबिर्साउनु होला। So the teacher gives many examples, अरू त्यस्तै हो।
ए, यस्तै गर्ने।
अनि अलिकति रोल। अब यसलाई यसैलाई कम्युनिकेटिभमा कसरी गर्ने भन्ने, Communicative, the teacher tells a story, एउटा कथा भन्ने, त्यो कथामा दुई चारवटा क्वेसन ट्याग प्रयोग भएको कथा हुनुपर्छ। त्यस्तो कथा हामीले खोज्नु पर्यो। Then the teacher tells the students, कथा भनिसकेपछि अनि बल्ल के गर्ने, दोस्रो स्टेप के आउँथ्यो, क्वेसन एन्सर हो कि होइन, त्यसरी जानु पर्यो है। अब यहाँ भोक पनि लागिसक्यो, कति के भयो त ग्रामरमा यही हो। तपाईँले के मान्यता राख्नु पर्यो भने इन्डक्टिभ र मैले कम्युनिकेटिभ मेथड लेख्छु।